यतिखेर हामीले प्रकाश गुरुलाई यहाँ देख्न सक्छौँ र आज रिहाई भइसकेपछि आज चाहिँ पहिलो दिन उहाँ आश्रम खोल्नको लागि यतिखेर आउनुभएको छ।
नमस्कार।
नमस्ते।
मेरो दाइ बनेपा डिपनबाट भेट्न आउनुभयो। बनेपा छैन भाइ बुझ्दैछ।
नमस्ते गुरु, हामी त एकदम खुसी भएको। कस्तो छ तपाईँलाई अहिले?
भन्दा पनि मलाई ठिक छ, मलाई भन्दा पनि मैले चाहिँ त्यो जुन घटना भएर बितिसकेको सानो सानो नानीहरूको लागि सोचिरहेको छु।
भेटेर आउनुभयो,
अब जान्छु म गुरुको एकछिनपछि जान्छु, अहिले जान्छु, घरमै जान्छु म।
एकदम खुसी लाग्यो हामी त हजुर आउनुभयो भने।
यस्तै छ जिन्दगी, बाँचेको छु।
केही छैन, के हो गर्नु पनि सबैलाई।
नमस्कार सर, नमस्कार हजुर। सर साहब नमस्कार। सर साहब नमस्कार। म हजुर त्यो एरियामा आउँदैछु, हजुरको यसो म हजुर यहाँबाट अब हिँडिहाल्छु हजुर। म लगभग आधी घन्टामा हिँडिहाल्छु।
अलि बन्द गर्न त
हजुर त्यही एरिया पर्ने रहेछ है। हस् हस् सर, हस् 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 सर, हस् हस् हस्। के हो यो? दुध ल्याएको भाँडो मात्र रित्तो छ, दुध त लैजाऊ।
होइन, हालिसक्यो।
यो के राखेको यस्तो? अनि यो
चाबी पनि त्यहीँको चाबी होला बिना।
देउताहरू सबै ठिक छ? केही त हराएको छैन?
छैन छैन, लिएर आएको छैन
कसैले लगायो कि छैन?
छैन छैन
छैन, म देखाइदिएँ सबै।
छैन होइन।
देखाउनु मलाई।
एकजना दिदी आउनु भएको थियो, आउनुभएको थियो,
होइन, हाम्रो भाउजू आउनुभयो,
ए मेरो नाममा फुल छोडेर जानुभयो,
हजुरको नाममा
आउनुभएको थियो, तपाईँ आइदिनु।
म आएन भनेर जानुभयो, रिसाउनु भयो कि के नाम?
छोड्नु भएको थियो।
बुद्ध दाईको बुढी क्या, अस्ति आमा छोरी नै काम नै त्यो पुरै उ भएको थियो नि।
बुद्ध दाईको भनेको सिन्धुपाल्चोक
बुद्ध दाई सिन्ध होइन, ऊ त यहीँ यता के भन्छ अहिले बस्नुहुन्छ यतै सामाकोसीमा बस्नुहुन्छ।
उहाँको नाम के हो अरे दिदीको?
भाउजूको नाम चाहिँ बिर्सेँ, हाम्रै मान्छे,
उहाँको नामबाट यो खाता र यो फुल गुरुलाई दिनुभयो भन्नुभएको थियो।
हाम्रै मान्छे
बुद्ध दाईको बुढी हो। आमा छोरी नै कामेर एकचोटि पुरै एउटा आमालाई छोडेर छोरी काम नै गर्नुहुन्थ्यो नि।
बुद्ध दाईको बुढी।
बुद्ध दाई
ल ठिक छ, ल देखाउँ त, तल ल्याउनुहोस्। हिजो हेर्थेँ, फेरि हिजो अब समय सबै ठिक छ नि?
सबै ठिक छ।
यो झिक्नु
दुईवटा तल बसेर कुमार थुर्पी यता राखेको छ, त्यो उता राखेन, सानो
तुर्पी।
हजुरको त्यही छ, सानो त्यही यता।
थुर्पी उता मन्दिरमा राखेको।
यो कतिवटा थियो? 10वटा हो। 1 2 3 4 5 6 7 8 9 10।
गुरुले चाहिँ सामान चाहिँ चेक गर्दै हुन्छ आफ्नो चाहिँ आश्रमको।
मार त्यो तलको छोरी।
के भन्नु ए पाठ गर्नु पऱ्यो।
गुरुले यति बेला सामान चेक गर्दै हुनुहुन्छ।
यो के हो, कसको के राखेको?
त्यो त यहीँ भएको पैसा।
त्यही थियो।
सबै हजुरको हात आयो यार, मलाई त भित्र हात हालेर
कस्तो मोबाइल
त्यसरी यता छिराउँदा
यो कसको फोटो फालिदियो निकाल्नु? यो इन्द्रजालको किताब है।
अलिक ब्याक जाउँ न तपाईँको।
डमरू त्यो
हजुरले एकछिन ठाउँ राख्नु त हजुरले साह्रै यता हात मात्रै आयो कि।
डमरू खोइ अर्को यस्तो ठुलो डमरू
त्यहाँभित्र
ठुलो डम्बरू
त्यो होइन, ठुलो। यसलाई बनाएन, यसलाई यसरी राख्ने अनि यो बनाउनु पर्यो है।
यसको त्यो भएको त्यहाँ।
यो त मैले लिएर आएको थिएँ।
ठिक छ नि?
ठिक छ,
सामान कसैले झिक्न त झिकेको छैन,
छैन सबै छ, छोडेकै छैन मन्दिरमा।
एउटा झिक्यो भन्ने समाचार आयो क्या सपनामा। त्यो के सपना आयो त्यस्तो? एउटा यो
सपना बोलेको कुरो ठिक छ भन्दै
सानो भनेको त्यही हो है, त्यही हो।
दुई मुखी हो।
हामीले यो भेटी उडाउँदाखेरि चाहिँ हामीले यहाँ भेटीको डबली पैसा छ नि, त्यो पैसा चाहिँ उठाएर चाहिँ यहाँ राखेको।
कहाँ कसको यो?
बिन दाइले।
हजुर सर नमस्ते। हजुर हेलो, हजुर नमस्ते। एकदम ठिक छ हजुर। म अहिले मन्दिर छु हजुर। यता म यता मेरै साकुको।
फेरि आयो म
हस्।
दसैँ
पासवान हो।
को
मोबाइल आयो क्या, क्यामेरा आयो
म्यागी छ ए जुम गर न, तिम्रो लेन्स नगर।
त्यता।
सानो भाला हराएको छ क्या त्यहाँ।
यसकै जोडी भने होइन, यसको जोडी तल यतापट्टि यहीँ छ, यहीँ छ।
एउटा त्यो ठुलो यतापट्टि छ
यो भने
थुर्पी
छोरी त यहाँ छ, उति
खै
कुलमा निकाल्नु ऊ पहिला थियो त्यहीँ राखेको थिएँ,
दर्शक आश्रमको सामान हराएको सपना देखिसकेपछि प्रकाश भुजेल दर्शक यतिखेर आश्रमको सामान सपनामा हराएको भनिसकेपछि यतिखेर धर्मगुरु प्रकाश भुजेल सामान हेरिरहनु भएको छ।
देखिसक्नु
सपनामा चाहिँ उहाँले एउटा सामान हराएको भन्ने कुरा गर्नुभएको छ। र उहाँ सामान चेक गर्दै हुनुहुन्छ।
एउटा अर्को थुर्पी खोइ
त्यो तल छ
ल्याउनु, दुईटा दुईटा कि एउटा?
एउटा। अब ल
अनि
कुमार त्यहाँको छुर्पी ल्याउनु, छुर्पी अनि अर्को हड्डी पनि नै
किन लगेको तल?
होइन, अघि त्यहाँ काम थियो अनि काम थियो।
यो कपडा लागेको कति भयो?
यो कपडा लागेको 2 महिना 3 महिना 3 3.5 महिना भयो
यो फुकालिदिने है, यो नराम्रो भएन यो लगाएको देखिबाट है, है कपडा नलाउनु।
सबैको।
यसलाई किन राखेको त यहाँ?
त्यही थियो त्यो पहिल्यैदेखि।
यसलाई माथि लगेर राख्नु है।
यो बेस यसकै बेस हो नि
त्यहाँ ढ्याङ्ग्रो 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 त्यो ढ्याङ्ग्रो।
यसलाई पनि चेन्ज गर्नु। यो त्यो एक्सिडेन्ट हुनुभन्दा अगाडि
हो
बानेको
यहाँ बाँधेर झुन्डाएको थियो, सबै खोल है।
यो पनि
यसको पनि बाँध्यो, यसको नि खोल्ने, यसको पनि खोल्ने है।
यसको यो तपाईँले भने
यो कपडा नलाउने है। अब यसको नि कपडा खोलिदिनु है। अनि त्यो ढ्याङ्ग्रोलाई पनि मर्मत गर्नु है, त्यसलाई फुटेको ढ्याङ्ग्रो राख्नुहुन्न है। ठिक छ नि सामान?
सबै ठिक छ।
ठिक छ।